स्वागत छ। आज हामी एउटा यस्तो विषयमा गहिरिएर कुरा गर्दैछौँ जुन हामीमध्ये धेरैले कुनै न कुनै बेला सोचेका छौँ होला। आखिर अर्को भाषा सिक्नु भनेको के हो? कसैले यति सजिलै सिक्छन्, कसैलाई चाहिँ किन यति धेरै गाह्रो हुन्छ? हामीसँग विभिन्न प्राज्ञिक स्रोतहरू छन् जसले दोस्रो भाषा आर्जन अर्थात् सेकेन्ड ल्याङ्ग्वेज एक्विजिसन, जसलाई छोटकरीमा SLA भनिन्छ, त्यसको गहिराईमा पुग्ने प्रयास गर्छन्। आजको हाम्रो यो विस्तृत छलफलको लक्ष्य भनेको यो प्रक्रियालाई बुझ्नु हो। के यो केवल व्याकरण र शब्दहरू घोक्ने कुरा मात्रै हो त, वा यसको पछाडि हाम्रो दिमागको मनोविज्ञान, हाम्रो समाजको भूमिका अनि भाषाको आफ्नै संरचनाको कुनै गहिरो सम्बन्ध छ? आउनुहोस्, यसलाई पत्र पत्र केलाएर हेरौँ।
एकदमै राम्रो सुरुवात। यी स्रोतहरूले हामीलाई देखाउने नै यही हो। दोस्रो भाषा सिक्नु भनेको कुनै एउटा सोझो बाटो हिँड्नु जस्तो होइन। यो त एउटा चौबाटो जस्तो हो जहाँ तीनवटा फरक फरक बाटोहरू आएर मिल्छन्। एउटा भाषा विज्ञान, अर्को मनोविज्ञान र तेस्रो समाजशास्त्र। आज हामी यही तीनवटा दृष्टिकोणबाट यो यात्रा कस्तो हुन्छ भनेर हेर्नेछौँ।
त्यसो भए छलफलको सुरुवात एउटा एकदमै आधारभूत तर महत्त्वपूर्ण प्रश्नबाट गरौँ न त। यही प्रश्नले यो पुरै क्षेत्रको जग बसालेको रहेछ। के हामीले दोस्रो भाषा L2 त्यसरी नै सिक्छौँ जसरी हामीले आफ्नो पहिलो मातृभाषा L1 सिकेका थियौँ?
हो, र यही प्रश्नको जवाफ खोज्ने क्रममा पुरानो सोचाइमा ठूलो परिवर्तन नै आयो भन्दा हुन्छ। पहिले बिहेभियरिजम भन्ने एउटा सिद्धान्त थियो। त्यसले के भन्थ्यो भने भाषा भनेको त केवल बानी हो, सुन्दै, नक्कल गर्दै, स्याबासी पाउँदै सिक्ने कुरा।
ए, मतलब अभ्यास गर्दै गएपछि आउने कुरा।
हो, तर भाषाविद नोम चोम्स्कीले यो विचारलाई पुरै हल्लाइदिनुभयो। उहाँको तर्क थियो, भाषा बानी मात्र होइन, यो त हाम्रो दिमागमा जन्मजात भएको एउटा क्षमता हो।
एकछिन, जन्मजात क्षमता। यसको मतलब नेपाली बोल्ने बच्चा र मानव चिनिया बोल्ने बच्चाको दिमागमा भाषाको एउटा साझा अपरेटिङ सिस्टम जस्तो पहिलेदेखि नै हुन्छ। यो त अचम्मको कुरा हो।
ठ्याक्कै त्यही हो। चोम्स्कीको युनिभर्सल ग्रामरको अवधारणा। उहाँको भनाइ अनुसार संसारका सबै भाषाहरूको आधारभूत नियम र संरचनाको एउटा खाका हाम्रो दिमागमा पहिले नै हुन्छ। अनि जब बच्चाले आफ्नो वरिपरिको भाषा सुन्छ, त्यो इनपुटले दिमागभित्रको त्यो खाकालाई सक्रिय बनाइदिन्छ।
ए,
यसैले त बालबालिकाले सुनेको भन्दा कैयौँ गुणा बढी नयाँ नयाँ वाक्यहरू आफै बनाउन सक्छन् नि।
तर यदि हामी सबैसँग यो युनिभर्सल ग्रामर छ भने वयस्कहरूलाई दोस्रो भाषा सिक्न यति धेरै सङ्घर्ष किन हुन्छ त? के यो युनिभर्सल ग्रामर समयसँगै कमजोर हुँदै जान्छ वा हामीले त्यसको पहुँच नै गुमाउँछौँ?
हो, यो नै SLA सबैभन्दा ठूलो बहस हो। हामी यसमा पछि फेरि आउनेछौँ, तर यो जन्मजात क्षमताको प्रमाण खोज्ने क्रममा केही रोचक कुराहरू फेला परे। स्रोतहरूले मर्फिम अर्डर स्टडिजको कुरा गर्छन्। यी अध्ययनहरूले के देखायो भने मान्छेको मातृभाषा जुनसुकै होस्, उनीहरूले अङ्ग्रेजी सिक्दा व्याकरणका केही अंशहरू एउटै क्रममा सिक्दा रहेछन्।
जस्तै मैले कतै सुनेकी थिएँ कि मान्छेले I am playing भन्न he plays भन्दा पहिले सिक्छ, चाहे उनीहरू स्पेनिस बोलुन् वा जापानी। के यो त्यस्तै हो?
हो, बिल्कुल। क्रियामा आइएनजी लगाउन पहिले सिकिन्छ भने तेस्रो पुरुषको लागि एस लगाउन पछि। यो क्रम लगभग सबै सिक्नेहरूमा एउटै देखियो। यसले के सङ्केत गर्छ भने भाषा सिक्ने प्रक्रिया जथाभावी छैन, यसको एउटा प्राकृतिक र भनौँ न विश्वव्यापी बाटो छ।
यहाँ एउटा गजबको कुरा छ जस्तो लाग्यो। स्रोतमा इन्टरल्याङ्ग्वेज भन्ने शब्द छ। यसले भन्छ कि सिक्ने मान्छेले गर्ने गल्तीहरू वास्तवमा गल्ती होइनन् रे। यो के हो?
यो साँच्ची नै एउटा महत्त्वपूर्ण अवधारणा हो। इन्टरल्याङ्ग्वेज भनेको सिक्ने व्यक्तिको दिमागले बनाइरहेको एउटा छुट्टै तेस्रो भाषा हो। यो न त उसको मातृभाषा हो, न त उसले सिक्न खोजेको भाषा। यो दुईको बीचमा रहेको उसको आफ्नै नियम भएको एउटा गतिशील प्रणाली हो।
आफ्नै नियम भएको?
हो, त्यसैले जब कोही अङ्ग्रेजी सिक्ने व्यक्तिले I go to school भन्छ, त्यो गल्ती होइन। त्यो उसको इन्टरल्याङ्ग्वेजको नियम हो, जहाँ उसको दिमागले पास्ट टेन्स बनाउन इडी जोड्ने नियमलाई सबै क्रियामा लागू गरिरहेको छ। सिक्ने मान्छेको आफ्नै एउटा गोप्य व्याकरण हुन्छ।
त्यसो भए यो इन्टरल्याङ्ग्वेजको अवधारणाले हाम्रो सुरुको प्रश्नलाई झन जटिल बनायो। बच्चाहरूले पहिलो भाषा सिक्दा त यस्तो छुट्टै प्रणाली बनाउँदैनन्, यसले L1 र L2 सिक्ने प्रक्रियामा एउटा ठूलो भिन्नता देखाउँछ, होइन त?
एकदम सही। यसले देखाउँछ कि L2 सिक्ने प्रक्रियामा सिक्ने व्यक्तिको दिमागले सक्रिय रूपमा नियमहरू बनाउँदै र परीक्षण गर्दै हुन्छ, जसमा उसको मातृभाषाको प्रभाव पनि पर्छ अनि नयाँ भाषाको नियमलाई अतिप्रयोग पनि गर्छ।
ल, भाषाको के सिक्ने भन्ने कुरा त भयो, त्यो भित्री व्याकरण र नियमहरूको प्रणाली। तर अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न, हाम्रो दिमागभित्र यो सबै जादु कसरी हुन्छ? त्यो व्याकरणको नियम र शब्दहरू हाम्रो दिमागको हिस्सा कसरी बन्छन्? यसका लागि हामी मनोविज्ञानको संसारमा पस्नुपर्छ है।
हो, अब हामी इन्जिनको भित्री भाग हेर्दैछौँ। स्रोतहरूले इन्फर्मेसन प्रोसेसिङ दृष्टिकोणको कुरा गर्छन्, जसले भाषा सिक्नलाई कुनै पनि अन्य जटिल सिप सिक्नु जस्तै मान्छ। सोच्नुहोस् त, तपाईँ पहिलो पटक साइकल चलाउँदै हुनुहुन्छ।
मलाई याद छ, हरेक कुरामा ध्यान दिनुपर्थ्यो। ह्यान्डल कता घुमाउने, प्याडल कसरी चलाउने, शरीरलाई कसरी सन्तुलनमा राख्ने, दिमागले एकैचोटि धेरै काम गर्न खोजिरहेको हुन्थ्यो।
हो, त्यो हो कन्ट्रोल्ड प्रोसेसिङ। तपाईँ हरेक नियम, मतलब डिक्लेरेटिभ नलेजबारे सचेत हुनुहुन्छ। तर महिनौको अभ्यासपछि तपाईँ साथीसँग गफ गर्दै, गीत सुन्दै, सोच्दै नसोची साइकल चलाउनुहुन्छ। अब त्यो सिप अटोमेटिक भइसक्यो। तपाईँको ज्ञान अब प्रोसिजरल भयो, कसरी गर्ने भन्ने ज्ञान।
ए।
भाषा सिक्नु पनि ठ्याक्कै यस्तै हो। सुरुमा एउटा वाक्य बनाउन हरेक व्याकरणको नियम सोच्नुपर्छ, तर अभ्यासपछि शब्दहरू आफै निस्कन्छन्।
यो प्रक्रियामा ध्यान, अटेन्सनको भूमिका कति हुन्छ? स्रोतमा रिचार्ड स्मिथको नोटिसिङ हाइपोथेसिस भन्ने एउटा रोचक सिद्धान्त छ।
यो एकदमै व्यावहारिक कुरा हो। यो यस्तो हो कि तपाईँले एउटा नयाँ शब्द, जस्तै मानौ सेरेन्डिपिटी सिक्नुभयो। अब अचानक तपाईँले त्यो शब्द किताबमा, फिल्ममा जताततै देख्न र सुन्न थाल्नुहुन्छ।
हो त नि, त्यस्तो हुन्छ।
शब्द पहिले पनि त्यही थियो, तर तपाईँको दिमागले अब त्यसलाई नोटिस गरिरहेको छ। श्मिटको सिद्धान्त अनुसार भाषाको कुनै अंश सिक्नको लागि तपाईँको चेतन मनले त्यसलाई कम्तीमा एकपटक नोटिस गर्नै पर्छ, नत्र त्यो सुनेको मात्र हुन्छ, सिकाइमा परिणत हुँदैन।
यसले त कक्षा कोठामा शिक्षकले बोर्डमा केही लेख्दा विद्यार्थीको ध्यान कति महत्त्वपूर्ण छ भन्ने देखाउँछ। तर मनोविज्ञानको कुरा गर्दा उमेरको बहसलाई कसरी बिर्सन सकिन्छ र? क्रिटिकल पिरियड हाइपोथेसिस, के यो साँच्चै हो कि बच्चाहरूले वयस्कभन्दा सजिलै भाषा सिक्छन्?
यो एसएलए को सबैभन्दा चर्चित र विवादित विषयहरूमध्ये एक हो। यो परिकल्पनाले भन्छ कि भाषा सिक्नको लागि हाम्रो दिमागमा एउटा जैविक सञ्जाल हुन्छ, जुन सामान्यतया किशोर अवस्थामा बन्द हुन्छ। यो अवधिमा भाषा सिक्न सजिलो हुन्छ, विशेष गरी मातृभाषा जस्तै उच्चारण हासिल गर्न।
तर मैले धेरै वयस्कहरूलाई पनि धाराप्रवाह नयाँ भाषा बोलेको देखेकी छु। के तिनीहरू अपवाद हुन् त?
स्रोतहरूका अनुसार हो, उनीहरू धेरै हदसम्म अपवाद नै हुन्। सत्य के हो भने यो सञ्जाल कुनै स्विच जस्तो अफ हुने होइन, बरु बिस्तारै बिस्तारै बन्द हुँदै जाने ढोका जस्तो हो। वयस्कहरूले व्याकरण र शब्दहरू सुरुमा बच्चाहरूभन्दा छिटो सिक्न सक्छन्, किनभने उनीहरूको दिमाग बढी विकसित हुन्छ।
ए, सुरुमा चाहिँ छिटो?
हो, तर लामो दौडमा बच्चाहरूको अन्तिम उपलब्धि, विशेष गरी एक्सेन्ट फ्री बोल्ने क्षमता राम्रो हुने सम्भावना धेरै हुन्छ। त्यसैले यो क्रिटिकल भन्दा पनि सेन्सिटिभ पिरियड भन्नु बढी उपयुक्त होला।
ठिक छ, हामीले भाषाको संरचना र दिमागको मसिनरीको बारेमा कुरा गर्यौं। तर भाषा सिक्ने प्रक्रिया कोठाभित्रको दिमागमा मात्र सीमित त हुँदैन नि। हामी मानिसहरूसँग, समाजमा सिक्छौं। त्यसो भए यो प्रक्रियामा सामाजिक परिवेशको भूमिका कस्तो हुन्छ?
यहाँनिर हाम्रो तेस्रो दृष्टिकोण समाजशास्त्र र सामाजिक मनोविज्ञानको प्रवेश हुन्छ। स्रोतहरूले रुसी मनोवैज्ञानिक भाइगोट्स्कीको सोसियो कल्चरल थ्योरीको उल्लेख गर्छन्। उहाँको भनाइमा कुनै पनि सिकाइ पहिले एक सामाजिक प्रक्रिया हो र पछि मात्र त्यो व्यक्तिगत बन्छ।
यसलाई अलि सरल बनाउन सकिन्छ कि?
अवश्य। सोच्नुहोस्, एउटा बच्चाले चित्र बनाउँदैछ। शिक्षक आएर भन्नुहुन्छ, स्याउको लागि रातो रङ लगाऊ। यो अरूको सहयोग भयो। केही समयपछि बच्चाले आफैलाई भन्न थाल्छ, अब म रातो रङ लगाउँछु। यो आन्तरिक नियन्त्रण भयो।
ए।
भाषा सिक्दा पनि यही हुन्छ। शिक्षक वा साथीसँगको कुराकानीबाट हामी बिस्तारै त्यो ज्ञानलाई आफ्नो बनाउँछौँ।
स्रोतमा जोन अफ प्रोक्सिमल डेभलपमेन्ट ZPD भन्ने अवधारणा पनि छ। यो के हो?
केही गर्न सक्दैन, तर कसैको सहयोग पाएमा गर्न सक्छ। मानौ एक विद्यार्थीलाई "Yesterday I go to school" भन्न आउँछ। शिक्षकले "यस्टरडे" भनेर सोद्धा उसले वेन्ट भन्न सक्छ। यो ZPD भयो।
ए, त्यो सानो सहयोग?
हो, शिक्षकको त्यो सानो सहयोग, जसलाई स्क्याफोल्डिङ भनिन्छ, ले उसलाई आफ्नो वर्तमान क्षमताभन्दा एक कदम अगाडि बढ्न मद्दत गर्यो। सिकाइ यही हुन्छ।
यो त एकदमै व्यावहारिक कुरा भयो, तर सामाजिक पक्षमा प्रेरणा, मोटिभेसनको भूमिका पनि त होला नि। स्रोतमा दुई किसिमको प्रेरणाको कुरा छ, इन्स्ट्रुमेन्टल र इन्टिग्रेटिभ।
हो, र यो भिन्नता बुझ्न जरुरी छ। इन्स्ट्रुमेन्टल प्रेरणा भनेको व्यावहारिक लक्ष्यको लागि भाषा सिक्नु हो, जस्तै जागिर पाउन, परीक्षा पास गर्न वा विदेश जान।
साधन जस्तै भयो।
हो, साधन जस्तै। इन्टिग्रेटिभ प्रेरणा भनेको चाहिँ त्यो भाषा बोल्ने मानिसहरू, उनीहरूको संस्कृति र समुदायसँग जोडिने भित्री चाहना हो।
कुन चाहिँ बढी प्रभावकारी हुन्छ त?
अनुसन्धानले देखाउँछ कि दुवै महत्त्वपूर्ण छन्, तर स्रोतमा एउटा अध्ययनको कुरा छ जहाँ क्यानाडामा फ्रेन्च सिक्ने एङ्ग्लोफोन विद्यार्थीहरूमध्ये जो फ्रेन्च केनेडियन संस्कृति बुझ्न र साथी बनाउन चाहन्थे, उनीहरूले केवल जागिरको लागि सिक्नेहरूभन्दा लामो समयसम्म भाषा सिकिरहे र धेरै राम्रो गरे।
भनेपछि त्यो समुदायसँग जोडिने चाहनाले धेरै फरक पार्ने रहेछ।
हो, इन्टिग्रेटिभ प्रेरणाले सिकाइलाई दिगो बनाउन सक्छ।
यसले मलाई अर्को प्रश्नमा पुल्यायो। सिक्नको लागि केवल भाषा सुन्नु, मतलब इनपुट मात्र पर्याप्त छ कि कुराकानी, इन्टरेक्सन गर्नु पनि आवश्यक छ?
यो पनि एउटा ठूलो बहसको विषय हो। स्टिफन क्र्यासन नामका एक प्रसिद्ध अनुसन्धानकर्ताको सिद्धान्त अनुसार भाषा आर्जनको लागि बुझ्न सकिने इनपुट पाउनु नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
तर
पछिल्ला अनुसन्धानहरूले देखाए कि अन्तर्क्रिया, अर्थात् दोहोरो कुराकानी पनि उत्तिकै महत्त्वपूर्ण छ।
त्यो कसरी?
जब दुईजना कुरा गर्दा एकअर्कालाई बुझ्न गाह्रो हुन्छ, उनीहरूले के गर्छन्? सायद बिस्तारै बोल्छन् वा शब्द दोहोर्याउँछन् वा हातले इसारा गर्छन्। यही प्रक्रियालाई नेगोसिएसन अफ मिनिङ भनिन्छ।
अर्थ स्पष्ट पार्ने प्रयास।
हो, यो प्रयासले भाषाको संरचनामा सिक्ने व्यक्तिको ध्यान खिच्छ र उसलाई सिक्न मद्दत गर्छ। त्यसैले कक्षा कोठामा शिक्षकले बोलेको सुन्नु मात्र होइन, साथीहरूसँग अभ्यास गर्नु पनि त्यति नै जरुरी छ।
आजको विश्लेषणबाट यो स्पष्ट हुन्छ कि दोस्रो भाषा आर्जन कुनै एउटा विषयको साँगुरो गल्ली होइन। यो त एउटा विशाल चोक रहेछ जहाँ भाषा विज्ञान, के सिक्ने, मनोविज्ञान, कसरी सिक्ने र समाजशास्त्र, कहाँ र किन सिक्नेका बाटाहरू आएर ठोकिन्छन्।
बिल्कुल। भाषाको भित्री संरचना, हाम्रो दिमागले काम गर्ने तरिका र हामीले गर्ने सामाजिक अन्तर्क्रिया, यी तीनवटै पक्षको त्रिवेणीले नै दोस्रो भाषा सिक्ने अनुभवलाई आकार दिन्छ। कुनै एकलाई मात्र हेरेर हामीले कहिल्यै पनि पूर्ण तस्बिर देख्न सक्दैनौँ।
अन्तमा श्रोताका लागि एउटा विचार छोडेर जाउँ न त। स्रोतहरूमा मल्टी कम्पिटेन्स भन्ने एउटा आधुनिक अवधारणाको उल्लेख छ। यसले के भन्छ भने दुई वा दुईभन्दा बढी भाषा जान्ने व्यक्ति भनेको उसको टाउकोमा दुईजना एक भाषी व्यक्तिहरूको मिश्रण होइन, बरु उसको दिमागको सम्पूर्ण भाषिक प्रणाली नै फरक र विशिष्ट हुन्छ। ऊ एउटा नयाँ किसिमको भाषिक व्यक्ति हो। यदि यसो हो भने के दोस्रो भाषा सिक्ने लक्ष्य सधैँ नेटिभ स्पिकर जस्तै बन्नु हुनुपर्छ, जुन सायद असम्भव पनि हुन सक्छ, वा आफ्नो त्यो नयाँ, विशिष्ट र बहुभाषिक पहिचानलाई गर्वका साथ अँगाल्नु नै उत्तम हो? यो प्रश्नमा विचार गर्न सकिन्छ।